मैले पहिले यहाँलाई भनेको थिएँ 100 दिन हेर्नुपर्छ, सरकारले अवसर दिनुपर्छ, राम्रो काम गरिहाल्छ कि भनेर भनेका थियौँ। सम्पूर्ण डोनाल्ड लुवाला यी लफडाहरूलाई उसले चाहिँ साफ गरिदिइसकेको थियो। म यो सरकारको प्रतिपक्ष पनि होइन, समर्थक त हुने कुरै भएन। कालापानी लिपुलेख लिम्पिया धुराबारे एउटा चाहिँ सर्वदलीय एउटा सहमति गरेर यिनीहरूले कता कता के चिठीहरू लेखेका छन्, त्यो पनि मैले राम्ररी स्टडी गर्न त पाएको छैन। पब्लिकमा त्यसको डिबेटहरू, संसदमा त्यसको डिबेटहरू देखा परेन। यिनीहरूको सरकार भनेको ट्रम्प, यो डोनाल्ड लुको सरकार हो। यसलाई यो सरकार धेरै दिन चल्दैन। अहिलेको अमेरिकी राजदूतले पनि यिनीहरूलाई समर्थन गर्न सक्दैन। अहिले सिआइएले पनि त्यो लाइनमा काम गर्छ जस्तो मलाई लाग्दैन।
प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले जसरी सरकारको प्राथमिकतामा प्रश्न उठिरहेको छ नि, तपाईँ समर्थनमा हुनुहुन्छ कि प्रतिपक्षैमै हुनुहुन्छ? अझै
म न यो सरकारको प्रतिपक्ष पनि होइन, समर्थक त हुने कुरै भएन। किनभने यो जुन तरिकाले यो सरकार बन्यो नि, जस्ता पात्रहरू आएका छन् नि, तिनीहरूको बारेमा जनतामा जे छ मैले त्यही भन्ने हो।
सरकारले जो आफ्नो योजना बनाइरहेको छ नि, जुन योजनामा हिँडाइरहेको छ, त्यो अहिले देशको प्राथमिकता हो कि सरकारको मात्रै प्राथमिकता हो? जस्तो सुकुम्बासीका कुराहरू छन् हैन लगायत,
होइन, सुकुम्बासीको सवालमा चाहिँ नि अब जीवी राईलाई रेड कर्नर नोटिस जारी नगरेर, के अरे म सरी है, म त सुकुम्बासीको समस्याको भएछ। अब यसमा चाहिँ के थियो भन्दाखेरि मेच्योरिटी देखिएन भन्ने मान्छेहरूको गुनासो छ। सुकुम्बासीमाथि हात हाल्दाखेरि कुन मौसममा हाल्ने होइन? सुकुम्बासी भने त्यहाँभित्र त मान्छे त छन् नि, चाहे ती यो चाहिँ नि भूमाफिया हुन्, चाहे तिनीहरू अरबपति हुन्, चाहे त्यत्तिकै जग्गा कब्जा गर्न गएका नक्कली सुकुम्बासी हुन्, ती त नागरिक हुन् नि। ती नागरिकको म्यानेजमेन्ट गर्ने हो। सरकार भनेको के हो? म्यानेजमेन्ट गर्ने के? कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न सक्यो भने त्यो सरकारले आफ्नो दायित्व ग्रहण गरेको हुन्छ। जब कन्फ्लिक्ट कहीँ छ त्यहाँ म्यानेजमेन्ट नगरेर त्यो हमला गर्यो भनेपछि त्यो सरकार भएन, त्यो गुन्डा दल भयो। त्यसैले गर्दाखेरि एउटा त्यो हो। दोस्रो गुन्डा दल किन बन्यो त त्यो भन्दाखेरि यिनीहरू त इलुमिनातीहरू हुन्, गरिब मारा, त्यहाँ केही न केही गरिब हुँदा हुन् सुकुम्बासीहरूमा, तिनीहरूलाई उन्मूलन गर्ने नीति हो इलुमिनातीहरूको।
त्यसपछि सरकारले जसरी प्रक्रिया बढायो यो अध्यादेशहरू ल्याएर, यो जरुरत थियो यो बेलामा?
अध्यादेशको बारेमा चाहिँ फेरि के छ भन्दाखेरि यो संसदीय व्यवस्थाको कुरा पर्यो र संसदीय व्यवस्थाबाट संसारको कुनै पनि देशमा कुनै पनि समस्याको समाधान भएको छैन र सरकार जनताप्रति जिम्मेदारै हुँदैन। सरकार चाहिँ यसो गठजोड मिलाएर ठग्ने हो। त्यसैले संसदीय व्यवस्थामा जे क्रियाकलापहरू हुन्छन् नि ती देखाउने दाँत मात्रै क्या, तिनले टोक्ने काम गर्दैनन्। तिनले हात्तीका दाँत हुन्छ नि बाहिर लामा, तिनले त केही पनि चलाउँदै चल्दैनन् त्यो त हो। त्यस्तै संसदीय व्यवस्थामा धेरैजसो काम कस्तो हुन्छ भन्दाखेरि ठग्ने काम बाहेक केही हुँदैन। त्यसैले जो आए पनि, चाहे बालेन आओस्, चाहे केपी ओली आओस्, चाहे शेरबहादुर आओस्, चाहे महान क्रान्तिकारी भनेर 17,000को लास व्यवस्था पार्ने प्रचण्ड आउन्, जोसुकै आओस्, यिनीहरू कोही पनि संसदीय व्यवस्थामा जो आए त्योभन्दा अगाडिका एकदम क्रान्तिका महानायक भनिएका कृष्णप्रसाद, त्यसपछि गएर चाहिँ नि मनमोहन अधिकारीहरू पनि संसदीय व्यवस्थाका प्रधानमन्त्रीहरू भए। आखिर देश झन्झन समस्यामा, विकराल समस्यामा र विदेशीहरूको एउटा औपनिवेशिक कुचक्रमा फसेर गयो, नव औपनिवेशिक षड्यन्त्रको शिकार भयो। हो, यो हुने कारण के हो भन्दा यो संसदीय व्यवस्था हो।
यो सुशासनमा जो सरकार हिँडिरहेको छ नि, यसमा तपाईँको धारणा चाहिँ के छ?
सरकार सुशासनमा हिँडिरहेको छ भनेर कसले भनेर?
सम्पत्ति छानबिन आयोग बनाएको छ,
अरे त्यस्ता आयोग यो सुशीलाले बनाएको थियो नि एउटा के गौरी बहादुर भन्नेको 23 गतेको घटनामा चाहिँ ऊ चाहिँ आयोग गरे, त्यो 24 गतेको बारेमा किन नबोले फटा?
कार्की आयोग,
त्यस
यो सम्पत्ति छानबिन आयोग पनि त्यस्तै हो।
यिनीहरूले गरेका कामहरू सबै, यो संसदीय व्यवस्थाले गरेका कामहरू सबै ठगी कामहरू हुन्।
सम्पत्ति यो भ्रष्टाचारलाई छानबिन गर्नको लागि के उपयुक्त देख्नुहुन्छ त त्यसो भने तपाईँ?
भ्रष्टाचार भनेको पहिलो कुरा त भ्रष्टाचारप्रति होइन एउटा निश्चित धारणा भएका मान्छेहरू एउटा जनमतद्वारा लिइनुपर्छ, जनस्तरबाट। उनीहरूले जो आयोगमा जो मान्छे लिएका छन् नि ती स्वयं भ्रष्टाचारमा कतै न कतै संलग्न मान्छे छन्। त्यसैले गर्दाखेरि उनीहरूको बायोडाटा हेर्ने हो भने उनीहरू पनि भ्रष्टाचारीलाई तर्साएर ब्ल्याकमेल गर्ने, पार्टीलाई चन्दा सन्दा असुल गराउने, त्यो बाहेक अरू के त्यहाँ केही पनि काम हुँदैन, अहिलेसम्म हुँदै भएन।
भनेपछि यो सरकारले यो सम्पत्ति छानबिनको नाममा सुशासनको जो नारा लगेको छ त्यो एकदम झुटा हो।
सुशासन त यिनीहरूबाट हुनै सक्दैन नि, यिनीहरू त कुशासनका नायकहरू हुन्।
किन लाग्छ तपाईँलाई त्यस्तो?
होइन, अहिले अब भन्सारमा हेरौँ न, 100 रुपियाँभन्दा बढीको सामानै ल्याउनु नपाउने भनेपछि त नाकाबन्दी लगाएन सरकारले जनतामाथि, जनताको किनमेल व्यवसायमाथि। त्यसको या त वैकल्पिक व्यवस्था गरेको हुनु पर्यो। त्यो 100 रुपियाँभन्दा बढीको सामान ल्याउन पाइन्न भनेपछि त त्यो वैकल्पिक व्यवस्था गरे हुनु पर्यो नि। त्यो कुनै वैकल्पिक व्यवस्था नगरेर माथिबाट कानुन थोपर्ने भनेपछि त्यो अपराधीहरू हुन् भन्ने कुरो भयो कि भएन? के का सुशासन?
विकल्प चाहिँ हुनुपर्छ, भन्सार चाहिँ गर्ने तर विकल्प हुनुपर्छ भन्ने त।
यो कुशासन भन्छ यसलाई। त्यो गरेको काम त ठिक छ नि, ल उनीहरूले ठिक गरे अरे, तर त्यसको रेप्रिकेसनहरू जुन बाहिर जुन जनतामा मर्का पिर मर्का परिराखेको छ नि, त्यसको विकल्प के त? त्यो म्यानेज नगरिकन हात हाल्दाखेरि के हुन्छ भन्दाखेरि इल म्यानेजमेन्ट भयो, मिसम्यानेजमेन्ट भयो। त्यसैले त्यस्तो मिसम्यानेजमेन्ट जहाँ भयो त्यहाँ सुशासन खतम भयो।
जस्तो पुराना नेताहरूलाई त्यो जेनजी आन्दोलनको बेलामा जसरी पछि धरपकड गरियो नि यो सरकार बनेपछि, त्यही तरिकाले आफ्नो नेताहरू चाहिँ विभिन्न प्रकरणमा जस्तो सम्पत्तिकै कुरामा, प्रहरीलाई थर्काउने कुरामा, शिक्षकलाई थर्काउने कुरामा, विदेशी महिलासँग जो दुर्व्यवहार भएको छ होइन, यी कुराहरूमा यो सरकार चाहिँ मौन छ कि एक्सनमा जाँदैछ, के देख्नु भएको छ?
होइन, सरकार भने के हो, तलका पुलिसहरू हुन्, उनीहरूको सरुवा बढुवामा असर पर्ने भएपछि उनीहरूले कारबाही गर्दै गर्दैनन्। उनीहरूले कारबाही गरे भने उनीहरूमाथि उनीहरूलाई उहाँ जुम्ला हुम्ला फालिदिन्छ, समस्या हुन्छ, जिन्दगी बर्बाद हुन्छ। यहाँ छोराछोरी पढाइराखेका इत्यादि आफ्नो घर व्यवहार पनि गरेर साथ साइडमा काम गरिरहेका अफिसरहरूलाई त दण्डित गरेर दुर्गममा फालिदियो भने त उनीहरूको त हैरान हुन्छन् नि। काम गर्ने साहस कहाँबाट आउँछ? काम गर्ने वातावरण नै छैन क्या कसैलाई पनि।
यो नयाँ भनेको सरकारसँग पनि त्यो
नयाँ त यहाँले भनेको त्यो कुनै नयाँ सयाँ केही पनि होइन। रस्वपा भने यही केपी ओलीको उप प्रधानमन्त्री होइन त्यो रवि लामिछाने, अनि के को नयाँ त्यो? त्यो त के भने सेनाले जेन्जीका नाममा केही विद्यार्थीहरूलाई अगाडि राखेर जुन कु गर्यो नि, कु गर्यो, अनि त्यसपछि गएर फेरि निर्वाचनमा नि सारा भोटहरू 5 करोड 6 करोड भोट छापेर बाँकी चाहिँ नेपथ्यमा बक्साहरू साँटिदियो।
जस्तो यो
यो सरकार आएको हो, यो कुनै नैतिक आधारै नभएको सरकार हो। यो हुल्लडबाजहरूको चाहिँ नि कोही न कोही कुनै राजनीतिक सिद्धान्त, नीति, व्यवहार, चरित्र नभएका हुलिया गुन्डाहरू चाहिँ ल्याएर त्यो त्यत्तिकै हाउ गरेर चाहिँ नि यहाँ कसैको स्वार्थ सिद्ध गर्नलाई, अन्तर्राष्ट्रिय महाशक्तिको स्वार्थ सिद्ध गर्नलाई गरेको हो। तर त्यो पनि उनीहरू धरापमा परिसक्यो। किनभने अब उनीहरूलाई ल्याउने त डोनाल्ड लु हो नि। यो चाहिँ नि राष्ट्रपति, पहिलेको राष्ट्रपति थियो नि ट्रम्प, जो बाइडनको पालामा यी डेमोक्रेटले ल्याएको हुन् यिनीहरू।
जो बाइडन,
अहिले ट्रम्पले त एकचोटि चाहिँ तपाईँको यी सबैलाई हात हालेर यो एमसिसीदेखि सब खारिज गरे हो, तर युएसएड इत्यादि खारिज गरे हो नि।
युएसएड।
यी सम्पूर्ण डोनाल्ड लुवाला यी लफडाहरूलाई उसले चाहिँ साफ गरिदिइसकेको थियो। अहिले पनि यिनीहरू इन्डोर्स भएका छैन। यी पुरानो 90 करोड डलर ल्याएर डोनाल्ड लुले ल्याएका मान्छेहरू हुन्। यिनीहरूले कुनै प्रकारको देशमा केही राम्रो काम गर्छन् भन्ने कुरो हुनै सक्दैन।
जस्तो यो सरकारले शेरबहादुर देउवालाई रेड कर्नर नोटिस जारी गरेको छ कि होइन,
रेड कर्नर नोटिस जीबी राईलाई जारी गर्नुपर्नेमा जीबी राईलाई चाहिँ नगर्ने, प्रतिद्वन्द्वीलाई चाहिँ रेड कर्नर नोटिस जारी गर्ने, यो चाहिँ त के छ भन्दाखेरि नि यो यसबाट के देखिन्छ भने यो सरकारको कुनै क्षमता नै छैन, हुलियाहरूले सरकारलाई चलाइरहेछन् भन्ने कुरा यसले प्रमाणित गर्छ। त्यो एउटा सुधान गुराङ भन्ने थियो नि, त्यसले शेरबहादुरलाई रेड कर्नर नोटिस जारी गरे हो। त्यो कहाँबाट बालेनको बुद्धि पनि छैन, कता गाँजा खाएर बसिराखेका हुन्छ के नि,
इन्टरनेसनल कम्युनिटीले त्यो एक्सेप्टेबल छैन भनेर
किन एक्सेप्ट गर्ने हो, गर्दैनन् नि।
फिर्ता गरिरहेको छ, तर पनि बारम्बार 3 चोटि पठाइसके भन्ने समाचार सार्वजनिक भएको छ।
हो, इन्टरनेसनल कम्युनिटी होइन कि त्यो अब जुन एउटा इन्टरपोल भन्ने जुन अन्तर्राष्ट्रिय पुलिस फोर्स हो, उसले देख्यो कि भाइ राजनीतिक पूर्वाग्रहमा यो केस आयो, उसले कहाँबाट अपराधीका विरुद्ध, लागु औषधिका विरुद्ध, विभिन्न प्रकारका माफियाका विरुद्ध चाहिँ काम गर्ने एजेन्सी हो त्यो।
इन्टरपोल
राजनीतिक प्रतिद्वन्द्वीहरूलाई पूर्वाग्रह साध्नका लागि उसले साथ दिन्छ, दिँदैन नि।
यो राजनीतिक पूर्वाग्रह भन्ने लाग्छ त्यसो भने तपाईँलाई?
होइन, शेरबहादुरजी अथवा केपी ओलीजी, यिनीहरू यी जति पनि छन् नि, प्रचण्डजी, यी इभन रवि लामिछानेजी, यी सबै भ्रष्टाचारी हुन्, यसमा कुनै दुई मत छैन। तर तिनीहरूलाई पनि त तरिकाले ह्यान्डल गर्नु पऱ्यो नि। जस्तो रवि लामिछानेमाथि जुन पहिलेको सरकारले गरेका थियो नि, त्यही पाराले अहिले यिनीहरूले शेरबहादुर केपी ओलीलाई गर्न लाग्यो भने त्यो त सिस्टममा एउटा लिगल प्रोसेसमा जानु पऱ्यो नि।
जस्तो अहिले बालेन सरकार, तपाईँ रस्वपा सरकार देख्नुहुन्छ कि बालेन सरकार?
होइन, यो सरकार भनेको त सेनाको सरकार हो, त्यसलाई चाहिँ नि खास सेनाको एजेन्ट बालेनले चाहिँ गभर्न गर्छ, रासोपाको होइन यो सरकार।
बालेन त्यो संसदमा गइरहेको छैनन्, त्यसको अर्थ चाहिँ
त्यो त बडा राम्रो लागेको छ मलाई।
के अर्थ लाग्छ त्यसको?
संसदमा किन जानु पर्यो? त्यो संसद भने के त्यो हर्क साम्पाङले भनेर हुन्छ? संसदले के गरेको छ र? त्यो एमसिसी पास गर्ने संसद होइन त्यो, त्यो अपराधी संसद हो। त्यसले देश र जनताको लागि कहिल्यै कुनै काम गर्दैन।
महाकाली सन्धि गर्ने पनि हो।
महाकाली सन्धि गर्ने संसद हो त्यो। त्यो संसद कलङ्कित छ, त्यो संसदलाई कलङ्कबाट चोख्याउन सक्नुपर्छ पहिले, अनि संसद
संसदमा नगएर चोखिन्छ कि के छ प्रक्रिया तपाईँको दृष्टिकोणमा चाहिँ?
होइन। संसदलाई पहिले चोख्याउनलाई त संसदमा यस्तो तरिकाको चाहिँ संसद हुनु पर्यो जहाँ चाहिँ नि एउटा भनौँ न एउटा डेमोक्रेटिक इन्टरनेसनल प्र्याक्टिसहरू छन् नि, त्यस आधारमा संसद चल्नु पर्यो र त्यो संसदले सिरियस विषयमा छलफल गराउनु पर्यो। त्यहाँ त केही पनि हुँदैन। बालेन आयो बालेन गयो बारे के मतलब भयो? बालेन नआएर के हुन्छ?
त्यो बालेन नआउँदा त्यति हङ्गामा प्रतिपक्षहरूले गरिरहेको छन् किन?
हो, त्यो अचम्म लागिरहेछ मलाई। त्यो के नै त्यो उनीहरूको अरू कामै छैन। उनीहरू देश र जनतालाई के समस्या परिराखेको छ? बजारमा पेट्रोल छैन, डिजेल छैन, मान्छे हाहाकार छ, मान्छेले खान पाइरहेका छैनन्, तरकारी छैन, हरेक केरा सेरा फलफुलको भाउ बढेर आकाशिएको छ, केटाकेटीहरूले दुध खान नपाउने अवस्था छ र देशमा हाहाकारको स्थिति छ, अराजक स्थिति छ। अब यिनीहरूले विदेशी ऋण ल्याउँछन्, 28 अरब ऋण केमा भन्दाखेरि त यिनीहरूले त्यो विदेशी कुन चाहिँ अब त्यो कम्पनीसँग त्यो एआईको बारेमा त्यो खर्च गर्ने भनेर लागेका छन्। अब त्यो आधुनिकीकरणको नाममा विदेशीहरूका एउटा प्रोडक्सनहरूलाई ल्याएर यहाँ चाहिँ भित्र्याउने बाहेक र त्यसमा कमिसन खाने बाहेक के नयाँ काम गरेर। स्वर्णिम वाग्ले एकदम अन्तर्राष्ट्रिय रूपमा जानकार अर्थशास्त्री भनेर म कतिपय मान्छेहरूले फुर्ती लगाएको देख्छु म। स्वर्णिम वाग्लेले के गरेर, स्वर्णिम वाग्लेले 30,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेको छ, त्यो कहाँ बेच्ने हो? त्यस्ता केटाकेटी तालका कार्यक्रम ल्याएर हुन्छ? इन्डियासँग सम्बन्ध बिग्रिएको छ, चाइनासँग सम्बन्ध बिग्रिएको छ, बङ्गलादेशलाई भोलि बेच्ने भनेको छ, बङ्गलादेशलाई इन्डियाले दिएन भने इन्डियाको बाटो जानुपर्छ, बाटो दिएन भने कहाँ बेच्ने? त्यो त मान्छेलाई फसाउने जस्तो भएन। यस्तै यस्तै उटपट्याङ काम बाहेक यिनीहरूले केही गरेकै छैनन्।
देशको स्थिति डामाडोल छ हैन।
हरेक क्षेत्रमा एउटा पनि यिनीहरूले मान्छेलाई चित्त बुझाउने खालको एउटा पनि कुनै गतिलो काम गरेका छैनन्।
अब जस्तो अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प चीन पुगे, त्यो
होइन। डोनाल्ड ट्रम्पलाई त अहिले इरानमाथि हमला गर्ने बारेमा जुन सेनाको दुरुपयोग गर्न नपाउने भनेर संसदले निर्णय गरे नि, त्यसले गर्दा डोनाल्ड ट्रम्पको राजनीति ओह्रालो लागेको छ। उहाँ हुन चाहिँ खराब मान्छे होइन, तर अब एप्स्टिन फाइलले गर्दाखेरि उहाँ ट्र्यापमा पर्नुभयो होइन। उहाँ मात्रै होइन, धेरै विश्वका अहिले चाहिँ शासकहरू अब यो डोनाल्ड ट्रम्पदेखि लिएर मोदीसम्मको अब सत्ता डगमगाइसकेको छ र अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि बालेनको सत्ता पनि धरापमा पर्नेवाला देखिन्छ। किनभने यिनीहरूलाई त डोनाल्ड ट्रम्पवालाहरूले ग्रुपले ल्याएको हो, ए डोनाल्ड लुवाला ग्रुपले। अब राष्ट्रपति डोनाल्ड ट्रम्प भइदिए, यसले गर्दाखेरि यिनीहरूको माथि मालिक पनि गडबडायो, समस्या छ नि। त्यो जुन डोनाल्ड यदि भनौँ न यो जो बाइडनकै सत्ता भइदिएको भए अहिले यिनीहरूले चाहिँ यहाँ धेरै प्रकारको चाहिँ हलो हालिसक्थे। तैपनि यिनीहरू टाक्काटुक्क त यस्ता उटपटाङ काम त गरिराखेकै छन्। एउटा कामको पनि कुनै जस्टिफिकेसन भन्ने कुरो अहिलेको सरकारको छैन। मैले पहिले यहाँलाई भनेको थिएँ 100 दिन हेर्नुपर्छ, सरकारले अवसर दिनुपर्छ, राम्रो काम गरिहाल्छ कि भनेर भनेका थियौँ होइन। एउटा चाहिँ नि त्यो कालापानी लिपुलेख लिम्पिया धुराबारे एउटा चाहिँ सर्वदलीय एउटा सहमति गरेर यिनीहरूले कता कता के चिठीहरू लेखेका छन्, त्यो पनि मैले राम्ररी स्टडी गर्नु त पाएको छैन। पब्लिकमा त्यसको डिबेटहरू, संसदमा त्यसको डिबेटहरू देखा परेन। यदि चाहिँ त्यस्तै गरेर भनौँ न कुनै कामहरू यिनीहरूले गरेको भए यो सरकारप्रति चाहिँ नि एउटा जनमानसमा एउटा राम्रो मेसेज जान्थ्यो। मान्छेहरूले चाहिँ नि जस्तो बालेनको बारेमा जनतालाई थाहै छैन, उसले 22% भन्दा बढी काठमाडौँ नगरपालिकाको बजेटै खर्च गरेन। सबभन्दा फेलियर मेयर हो। नेपाल अधिराज्यका जति मेयर छन् नि त्यसमा सबभन्दा कम बजेट प्रयोग गर्ने, सबभन्दा फेलियर, काठमाडौँको बजेट त्यत्तिकै ध्वस्त भयो।
त्यति बेला गर्न दिएनन् राजनीतिक दलहरूले, विभिन्न तिगडम लगाए भन्ने थियो। अहिले त जनताले झन्डै 2/3 होइन त्यो क्षमता अब देखाउने बेला आएको छ।
हो, उसको त्यो छैन। ऊ चाहिँ जनमानसलाई साथमा लिएर हिँड्न सक्ने उसको छैन। उसको एउटा कोटेरी छ सानो, त्यो गन्जेडीहरूको जस्तो, तिनीहरूले चाहिँ अब त्यहाँ बसेर जे मन त गर्छन्। केही अरू गतिलो काम केही पनि भएको छ जस्तो मलाई लाग्दैन।
अब जस्तो यो चीन अमेरिकाले को जो सम्बन्ध बढिरहेको छ नि,
होइन, उसको चिन अमेरिकाको सम्बन्ध बढिरहेको छैन। त्यति उनीहरूले वक्तव्य, संयुक्त वक्तव्य पनि दिन सकेनन् चिन अमेरिकाले। र डोनाल्ड ट्रम्प चाहिँ त्यहाँ चिनबाट जति उत्साहित भएर फर्किनु पर्थ्यो त्यो हुन सकेन। बरु पुटिन तुरुन्तै पुगेर उनले चाहिँ बरु हुन त अब त्यहाँ पनि केही कुराहरू मिलेन भन्ने कुराहरू आयो ग्यास पाइपलाइनको बारेमा, अलिकति रुस र चिनको बारेमा जुन पुटिनले एक्सपेक्ट गरेको कुरा हुन सकेन भन्ने कुरा आयो। तर त्यति हुँदाहुँदै पनि पुटिन अथवा चिन अथवा कोरिया यिनीहरू त एक ध्रुवमा छन् नि, उनीहरूको बिचमा चाहिँ एउटा आत्मीय प्रकारको समझदारी र एकअर्कोलाई डिफेन्ड गर्ने किसिमले आइरहेका छन्। अमेरिकाको हालत चाहिँ के छ भन्दाखेरि चिनसँग जेसुकै गरोस्, भारतसँग जेसुकै गरोस्, इजरायलसँग जेसुकै गरोस्, आफ्नै घरमा अब भनौँ न संसदले उसलाई चाहिँ नि सेना प्रयोग गर्न नदिने भनेर निर्णय गरेपछि अब यदि त्यो कानुन बन्यो भने त ट्रम्पले राजीनामै दिनुपर्ने अवस्था आउँछ।
भनेपछि जसरी त्यो ट्रम्पले ताइवानलाई वार्निङ गरेर गयो नि स्वतन्त्रताको विषयमा आफू खुसी निर्णय नगर्नु भन्ने, त्यसले साँच्चै ठुला देशहरू मिल्दा साना हुन त अब ताइवानलाई चिनकै पार्ट भन्छ कतिले देश भन्छ होइन, हामी त वान चिन वान चाइना पोलिसीमा छौँ, हामीले के पाठ सिक्नुपर्छ तिनीहरूको त्यो ठुलो
हामी एक चाइना पोलिसीमा छौँ छैनौँ भन्ने कुराले निर्णय गर्दैन, निर्णय गर्छ इतिहासले। अब फर्मोसा टापु जो हो त्यसमा त च्याङकाइसेक भन्ने चिनको राष्ट्रपति नै गएर उनी बसे।
राजा
च्याङकाइसेक भन्ने राष्ट्रपति, च्याङकाइसेक भन्ने राष्ट्रपति सन यात सेनका साडुभाइ होइन, म्याडम चुङसिङलिङ भन्ने थिइन् सन यात सेनकी बुढी, उनको बहिनी ज्वाइँ हो च्याङकाइसेक। र च्याङकाइसेक भनेको चिनको संयुक्तै चिनको राष्ट्रपति पनि भए उनी। जापान विरुद्ध लाल सेना पनि उनकै मात्र उनको कमान्डमा गएको थियो। तिनै व्यक्ति राष्ट्रपति भएर अमेरिकाले एउटा अलग सरकार बचाएर राखिदियो उनलाई राष्ट्रपति राख्नलाई। बाँकी कम्युनिस्ट चिन र एउटा रिपब्लिक चाइना, एउटा माओइस्ट चाइना, दुईवटा चाइना भयो। अब अहिले चाइनिजहरूले के गर्यो भने फर्मोसा मात्रै होइन कि अब त्यो अरू टापुहरू छन् नि त्यहाँका, हङकङ लगायतका सारा
मकाउ, हङकङ, मकाउ,
मकाउ सबै तान्दै गयो चिनले। अब त्यसले गर्दाखेरि यो पनि चिनले तान्छ र चिन अपोजिसन पार्टीकी अध्यक्ष नै गएर ऊ चिनमा चाहिँ हामी एक चाइना हौँ भनेर उसले भनिरहेकी छ। अब त्यो अमेरिकनहरूले जबरजस्ती षड्यन्त्र गरेर प्रधानमन्त्री बनाएकी त्यो के अरे राष्ट्रपति बनाएकी त्यो आइमाईले अहिले चाहिँ नि अलग स्वतन्त्र गर्छु भनेर कोही कसैले मान्छ? त्यो त इतिहासले भन्ने कुरो हो नि।
त्यो कमजोर राष्ट्रहरू चाहिँ डराउनु पर्ने स्थिति सिर्जना,
कमजोर राष्ट्रको कुरा भएन, ताइवान र चिनको बिचको मामला कमजोर र शक्तिशाली राष्ट्रको बिचको मामला होइन।
जस्तो रसिया र युक्रेनतिरको कुरा पनि
त्यो रसिया र युक्रेन पनि करिब करिब ऊ जस्तै हो। त्यो त रुससँग हिजो अस्ति पनि त्यो रुसै थियो नि
छुट्टिए।
होइन। त्यहाँको सारा राष्ट्रपतिहरू जम्मै त्यही युक्रेनका हुन्थे। अनि त्यो त्यति बेला त युक्रेनमै खास गरी चाहिँ अर्थोडक्स चर्चको मेन चर्च नै युक्रेनमा छ। त्यो उनीहरूको धर्म संस्कृति हरेक कुराले उनीहरूले जोडिएका छन्।
जस्तो अमेरिकाले चाहिँ युक्रेन पनि उचाल्यो होइन, ताइवान पनि उचालिरहेको छ। अब यो
ताइवान उचालिनु र युक्रेन उचालिनुमा धेरै फरक छ। रुसको संविधानको धारा 71-72 मा के लेखेको थियो भने राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार गर्न हरेक राज्यले पाउँछ। सोभियत सङ्घका जति पनि स्टेटहरू छन् उनीहरूलाई त्यो अधिकार दिइएको थियो। राइट टु स्टालिनको संविधान 1936मा स्टालिनले जारी गर्नुभएको संविधानमा राइट टु सेल्फ डिटर्मिनेसन थियो, आत्मनिर्णयको अधिकार। र युक्रेनीहरूले आत्मनिर्णय गरेर अलग भए, अलग हुन पाउँछन् उनीहरू। युक्रेनको चाहिँ त्यो हो। ताइवानको कुरो त्यो होइन। ताइवानका 99% जनता चाहिँ हान हुन्, तिनीहरू चाइनिज हुन् र त्यो चिनकै फर्मोसा चिनको पार्ट हो। र त्यहाँ चाहिँ चिनबाटै अहिलेको जुन जनवादी चिन छ त्यसैको जुन जापान विरुद्ध लड्दाखेरि 49भन्दा अगाडिको राष्ट्रपति गएर त्यहाँ रिफ्युज गरेका थिए। त्यसैले ताइवान र चिनको बिचमा हामीले चाहिँ चिनको पार्ट हो भनिरहनु पर्ने आवश्यकतै छैन, त्यो हो।
अब जस्तो अमेरिकाको दबाब प्रभाव नेपालमा पनि बढिरहेको छ भन्छ होइन, अब भारत र चीन रुष्ट हुनुको एउटा कारण त्यो पनि मानिरहेको छन् विश्लेषकहरूले। यसलाई चाहिँ कसरी डिल गर्नुपर्छ नेपाल सरकार?
भारत र चिन रुष्ट छैनन्। भारतमा पहिले उनीहरूले एसयुआइपिएलको सदस्य मोदीलाई त्यहाँ प्रधानमन्त्री बनाए, त्यसपछि अहिले बल्ल यो तुरुन्त बनाउन सकेनन् चिनका कारणले, र अहिले पछिबाट यसलाई चाहिँ सेना मार्फत एसयुआइपिएलको एउटा नक्कली क्रान्ति गराएर एसयुआइपिएलको सदस्य हो यो बालेन शाह, अमेरिकी युथ काउन्सिलको सदस्य हो यो, यसलाई अमेरिकनले बनाएको हो। तर युथ काउन्सिल चलाउनेहरू को थिए? डोनाल्ड लु थियो, जो बाइडनहरू हुन्, ट्रम्प होइनन्। त्यसैले ट्रम्पका मान्छेहरूले त्यो जेन्जीका नाममा अमेरिकी राजदूत त्यो थोम्सन भन्ने थियो नि, हो त्यसले गरेको षड्यन्त्रको उहाँ ट्रम्पका मान्छेहरूले विरोध गरेका थिए। लाउरा लुमर भन्ने पत्रकार थिइन् ट्रम्पकी समर्थक, क्यालिफोर्नियाकी पत्रकार, उनले चाहिँ नि भण्डाफोर गरिन् प्रेसमा। सारा विश्वव्यापी ठुला ठुला मिडियाहरूले, न्युयोर्क टाइम्स, ऊ चाहिँ नि लन्डन टाइम्स, नवभारत टाइम्स, सारा पत्रिकाले चाहिँ फ्रन्ट पेजमा 90 करोड डलर खर्च गरेर नेपालमा यो सेना मार्फत यो कु गराइयो भनेर भनेका छन्। त्यो कुरा चाहिँ इस्टाब्लिस भइसकेको कुरो हो। त्यो हामीले चाहिँ त्यो कुरा इस्टाब्लिस भएको हो। यो कुरा ट्रम्पलाई थाहा छ। यिनीहरूको सरकार भनेको ट्रम्प, यो डोनाल्ड लूको सरकार हो। यसलाई यो सरकार धेरै दिन चल्दैन। अहिलेको अमेरिकी राजदूतले पनि यिनीहरूलाई समर्थन गर्न सक्दैन। अहिले सिआइएले पनि त्यो लाइनमा काम गर्छ जस्तो मलाई लाग्दैन।
अवस्था गम्भीर छ कि कस्तो छ सरकारको?
यिनीहरूको सरकार धेरै दिन चल्दैन भन्ने यसैबाट थाहा हुन्छ नि।
हस्, समय र समाजको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।